नेपालकै दोस्रो ठूलो हिमताल इम्जा फुट्ने जोखिम बढ्दै गएपछि त्यहाँको पानी निकास गरिने भएको छ। इम्जा हिमतालबाट पानी निकासको जिम्मा नेपाली सेनाले लिएको छ। सेनाले त्यसका लागि हिमताल र दुधकोशी नदी बीच नहर निर्माण गरी शनिबारबाट पानीको निकास सुरु गर्नेछ। अहिलेका लागि असोज 15 गतेसम्म पानीको निकास गरिनेछ। नेपाली सेनाले यो वर्षको डिसेम्बर महिनासम्ममा हिमतालमा पानीको स्तरलाई 3 मिटर घटाउने योजना बनाएको छ। यसका लागि नेपाली सेनाका प्राविधिक सहित 31 सैनिक र 65 जना स्थानीयवासी खटिएका छन्। विश्वकै सर्वोच्च शिखर सगरमाथा नजिकै रहेको इम्जा ताल समुद्री सतहबाट 5010 मिटरको उचाइमा अवस्थित छ। 1.28 किलोमिटर व्यास र 150 मिटर गहिरो इम्जा हिमतालमा अहिले करिब 8 करोड घनमिटर पानी रहेको विज्ञहरू बताउँछन्। जल तथा मौसम विज्ञान विभागले इम्जा हिमताल फुट्ने खतरा औल्याएपछि त्यहाँको पानी निकास गर्न लागि हो। विभागका विज्ञहरूले जलवायु परिवर्तनको असरले हिमतालमा पानीको स्तर बढेको बताएका छन्। यसैबीच हिमतालबाट पानी दुधकोशीमा पठाउँदा दुधकोशीको पानीको स्तर 81 बढ्नेछ। विभागले दुधकोशी नदीको तटीय क्षेत्र आसपास र सोलुखुम्बुको छुकुङदेखि जुभिङसम्मका बासिन्दालाई सतर्क रहन अपील समेत गरेको छ। दुधकोशी नदीमा पानीको बहाव बढे तत्काल सुरक्षित स्थानमा जान आग्रह गर्दै विभागले हटलाइन नम्बर 1155मा सम्पर्क गर्न अथवा जिल्ला तथा इलाका प्रशासन कार्यालयमा जानकारी गराउन पनि आग्रह गरेको छ। केही वर्ष अघि मात्रै दोलखा स्थित छोरोल्पा हिमतालमा पानीको स्तर बढेर फुट्ने खतरा देखिएपछि साइफोनिन प्रविधिको प्रयोग गरी तालको पानीको निकास गरिएको थियो।